साँच्चै नै भुल्ने छैन म त्यो दृश्य, प्रभु येशूको कलवरीको ठाउँमा हात पाउ र शरीर साँच्चै नै आज तपाईँ र मेरो हृदयमा यी सबै दृश्यहरू ताजा छ र आज ताजा झन् ताजा बनाउनको लागि तपाईँ र म यहाँ उपस्थित भएको छ। परमेश्वरलाई अनि महिमा होस्। सङ्गतिलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि भजनहरू गाएर अब हामी गाउन गइरहेका छौँ भजन नम्बर 103। साँच्चै नै कलवरी डाँडाको महादुःख सहनुभयो प्रभुले म जस्तो पापीलाई। हामी सबैले एकपल्ट छातीमा हात राखेर म जस्तो पापीलाई, हामी जस्तो पापीलाई मुक्ति दिनको लागि साँच्चै नै प्रभु येशूले कलवरी क्रुसको दुःख कष्ट हामीले आज शब्दहरूबाट बोलिराख्दा हामीलाई त्यति गाह्रो नहोला, तर हामी कल्पना गरौँ उहाँले कति त्यो हातहरूमा भाला ठोकेर होइन क्रुसमा झुन्ड्याएर कति गिल्ला गर्दै अनि उहाँले त्यो दुःख अनि कष्टहरू भोग्नुभयो राख्नेछौँ। अब हामी स्तुति प्रशंसामा जानेछौँ। यहाँहरूसँग सबैभन्दा पहिला बाइबल यदि छ भने यहाँहरूले पल्टाउन सक्नुहुनेछ। अब यस समयमा हामी वाचन गर्नेछौँ। मत्ती 27:45-51 हामी पढ्नेछौँ, हेर्नेछौँ। येशूको मृत्यु। अब मध्यरातदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरूमध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्जली सिरकामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछन् कि? तब येशू फेरि ठुलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे। आमेन। तर परमेश्वरले सबै जातिहरूको निम्ति त्यसै समयमा त्यो सबै किसिमको पर्दाहरू च्यातिदिनु भएको छ र उहाँसँग तोडेको सम्बन्धलाई येशू ख्रीष्टले फेरि पनि स्थापित गर्नुभएको छ, जोड्नु भएको छ। उनै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। भजन कोरस गीतहरू गाएर हामी उहाँलाई प्रशंसा गर्नेछौँ। यस समय अनि हाम्रो हृदयको चित्कारहरू, हृदयको भेटीहरू उहाँलाई चढाउनेछौँ। धन्यवाद स्वरूप हामीले दिन सक्ने त केही पनि छैन। यसै समयमा यहाँहरू सबैजना जुन जुन स्थानमा हुनुहुन्छ उठिदिनु हुन लागि म अनुरोध गर्दछु र प्रेजेन्ट वर्सिपलाई हाम्रो सपना भाइले लिड गर्नुहुनेछ। यो समय भने सपना भाइले दिन चाहन्छु।
हुन्छ, यो समय हामी परमेश्वरलाई हाम्रो हृदय खोलेर उहाँलाई हामी आराधना अनि उहाँलाई हामी महिमा दिनेछौँ। साँच्चै नै आजको यो दिन चाहिँ, आजको यो साँझ चाहिँ अति नै महत्त्वपूर्ण छ। अघि हाम्रो माइकल दाइले भन्नुभयो जस्तै साँच्चै नै परमेश्वरसँगको हाम्रो जुन यो एउटा यो सम्बन्ध थियो, त्यो सम्बन्ध चाहिँ एउटा मानिसको पापको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ठुलो फड्को आएको थियो। तर त्यो सम्बन्धलाई फेरि पुनः स्थापित गर्नको निम्ति आज तपाईँ हाम्रो माझमा चाहिँ आज येशू ख्रीष्ट चाहिँ एउटा जीवित थुमाको एउटा बलिदानको रूपमा चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ यो संसारमा आउनुभएको दिन। अनि उहाँले आजको यो दिन चाहिँ तपाईँ र मैले जुन भोग्नुपर्ने त्यो कष्ट अनि दुःख थियो अनि जुन त्यो काँडाको त्यो मुकुटहरू तपाईँ र मैले लाउनु पर्ने थियो, तर आज उहाँले हाम्रो निम्ति चाहिँ त्यो पहिरनु भएको छ। अनि साँच्चै नै उहाँले तपाईँ र मैले बगाउनु पर्ने जुन त्यो रगत थियो अनि।
अनि त्यो रगत चाहिँ उहाँले बगाउनु भएको कारणले गर्दाखेरि आज त्यो सम्बन्धलाई उहाँले फेरि पुनर्स्थापित गर्नुभएको छ। आज त्यही सम्बन्ध उहाँले पुनर्स्थापित गर्नुभएको कारणले गर्दाखेरि आज हामी फेरि पनि हामी स्वर्गसँग जोडिन पाएका छौँ। अनि त्यसै सन्दर्भमा अनि त्यसै खुसीमा आज हामी परमेश्वरलाई अनि हामीलाई येशू ख्रीष्टलाई चाहिँ हामी यो घडी हामी सम्झनेछौँ। हामी 91 नम्बरको हामी भजन गाउनेछौँ। चढाउँछु प्रभु।
खाली बनाउनु भयो, शुद्ध बनाउनु भएको हाम्रो सबै पापहरूलाई सफाइदिनु भएको परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। परमेश्वर, प्रभु तपाईँले तपाईँको उद्धार गर्नुभयो अनि तपाईँले सहनुभएको त्यो कष्टको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। महान पिता, यदि तपाईँले त्यो रगत नबगाउनु भएको भए, तपाईँ परमेश्वर।
प्रभु साँच्ची नै तपाईँलाई तपाईँकै सृष्टिहरूले दुःख कष्ट दिए, अनि कतिले गिल्ला गरे, हातमा काँडा ठोके, परमेश्वर गिल्ला गरे, काँडाको मुकुट तपाईँलाई भिराइदिए। परमेश्वर तपाईँले काँडाको मुकुट फेरिकन प्रभु त्यो दुःख र कष्ट सहिकन परमेश्वर हामीलाई धार्मिकताको वस्त्रले ढाक्नुभयो परमेश्वर। साँच्चै नै हाम्रो तपाईँ सबै किसिमको सिन्दुर पापहरू तपाईँले धोइ पखालिकन हिउँ जस्तै सेतो पार्नुभएको छ परमेश्वर। तपाईँ परमेश्वरलाई हामी धन्यवाद छौँ। भोग्नुभएको त्यो कष्टलाई हामी यस समयमा सबैले स्मरण गर्छौँ। मित्रजनहरू जति पनि यहाँ हुनुहुन्छ, हामी एकछिन थोरै समय साइलेन्स बसेर उहाँको त्यो कष्टको निम्ति हामी स्मरण गर्नेछौँ। परमेश्वर साँच्चै तपाईँले त्यो क्रुसमा पानी पानी पारेर पुकार्नु र हामीहरूले तपाईँलाई एक थोपा पनि खुवाउन सकेनौँ परमेश्वर। तपाईँले केवल हाम्रो निम्ति त्यो कष्ट गर्नुभयो। तपाईँ त्यो दण्डको निम्ति योग्यको थिएन परमेश्वर। तपाईँ पवित्र थुनु दण्डको योग्य हामी थियौँ परमेश्वर। तपाईँले हाम्रो निम्ति दण्ड भोग्नुभयो। तपाईँ त्यो कष्टको निम्ति तपाईँले हामीलाई गर्नुभएको केही पनि थिएन। हामी पापमा डुबेका थियौँ परमेश्वर। हाम्रो जीवन साँच्ची नै सुक्खा मरुभूमि जस्तै थियो परमेश्वर। तपाईँले सबै सुक्खा मरुभूमिमा पानीको सिँचाइ गरेर प्रभु भरिभराउ गर्नुपर्छ, हरियाली बनाउनुहुन्छ हाम्रो जीवनमा, हाम्रो परिवारमा, यो मण्डलीमा तपाईँले हरियाली छाउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज खरेडी जानको लागि तयार हुने त्यो जङ्गलहरू सबै हरिया भएका छन् परमेश्वर। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ परमेश्वर। हामीले कति बाटोहरू बिराउँदा प्रभु तपाईँले सही बाटोमा हामीलाई भेडाहरूलाई डोर्याउनु भएको छ। तपाईँ हाम्रो असल गोठालो, हाम्रो जीवनको स्वामी मुक्तिदाता हुनुहुन्छ परमेश्वर। यस गरी हामी तपाईँलाई केवल धन्यवाद चढाउँछौँ। आजको दिनमा बेथेल नेपाली मण्डलीको परिवारहरू यस ठाउँमा भेला भइकन प्रभु हामी तपाईँको नामलाई उचालेका छौँ। शब्द शब्दहरूले अनि भजन कोरस गीतहरूले सङ्गीतहरूको तालमा प्रभु तपाईँलाई हामी उचाल्दछौँ। स्वर्गीय सिंहासनमा पुग्दै गर्नुभयो, तपाईँले सुगन्धित धूप सरह ग्रहण गर्नुभएको हामी विश्वास हामी सबैले हृदयको भेटीहरू चढाएको छौँ, एउटै माला फेरिमा तपाईँलाई हामी समर्पण गर्दछौँ। तपाईँले सुनि ग्रहण गर्नुहोस्। In the name of Lord Jesus. Amen.
सबै मण्डली परिवारलाई जय मसीह, साथसाथै ह्याप्पी गुड फ्राइडे सबैजनालाई। येशूको मृत्यु भनेर छ है शीर्षकमा। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतानी, जसको अर्थ हो हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया यसलाई झार्न आउँछ कि। तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्मै दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। आमेन। त्यो मत्तीबाट होइन, त्यहाँनिर भूकम्पहरू आए, जमिनहरू काँपे भनेर चाहिँ त्यहाँनिर चाहिँ लेखिएको छ। त्यो सबै कुराहरू घटनाहरू देखेपछि चाहिँ त्यहाँनिर चाहिँ त्यो क्रुसमा झुन्डाउने आउने सिपाहीहरू कप्तानको त्यहाँ हेर्छौँ भने यहाँनिर बाइबल भन्छ कप्तानले अनि साँच्चै यिनीहरू चाहिँ परमेश्वरको पुत्र रहेछ, धर्मी मानिस रहेछ भन्ने कुरा चाहिँ यहाँनिर गरेको हामी यहाँ थाहा पाउँछ प्रियहरू है।
आमेन।
परमेश्वरले अचम्म गरिकन काम गर्नुहुन्छ, अचम्म गरिकन हामीलाई प्रयोग गर्नुहुन्छ। हामी मात्रै एभाइलेबल हुनुपर्छ। जसरी परमेश्वरले हामीलाई छुटकारा दिनुभयो अनि भन्नुभएको छ, म कस्तो छु तिमीहरू त्यस्तै हौ भनेर भन्नुभएको छ। प्रभु हामी कमजोर छौँ, हामी जान्दैनौँ। प्रभु यो हाम्रो कमजोरीलाई तपाईँले त्यो बलवानमा परिवर्तन गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। अनि आज मात्रै होइन, यो समयमा मात्रै होइन, तर यो बार बार क्षण क्षणमा हरेक प्रतिदिन प्रभु तपाईँको त्यो मृत्युलाई हामी सम्झन सकौँ र प्रभु हामीमा छाँटकाट लिएर छाँटकाट गरिकन तपाईँमा हामी बढ्न सकौँ। प्रभु पुरै मण्डलीलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा परमेश्वर तपाईँले ज्ञान, बुद्धि, विवेक, सामर्थ्य दिनुहोस् भनेर प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ सबै कुराको निम्ति। माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन।